लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
पिए दिन उनीले पिए हल्का हल्का, दिन उनीले पिए हल्का हल्का, पिएको नसामा थिए हल्का हल्का, दिन उनीले पिए हल्का हल्का, पिएको नसामा थिए हल्का हल्का। उराल्दै सुनामी, उराल्दै सुनामी मागिन जवानी, उराल्दै सुनामी मागिन जवानी, उराल्दै सुनामी मागिन जवानी, नसालु जवानी दिए हल्का हल्का, पिएको नसामा थिए हल्का हल्का। दिन उनीले पिए हल्का हल्का, पिएको नसामा थिए हल्का हल्का। हँसिलो मुहार, हँसिलो मुहार, कसिलो अधर, हँसिलो मुहार, कसिलो अधर, हँसिलो मुहार, कसिलो अधर, सुम्पिनौनीले लिए हल्का हल्का, पिएको नसामा थिए हल्का हल्का, दिन उनीले पिए हल्का हल्का, पिएको नसामा थिए हल्का हल्का। धन्यवाद।
भोकमरी र रोगव्याधिको तनाव उस्तै कर्णालीमा। माथि पुग्ने रहर गर्छन्, माथि पुग्ने भन्ने गर्छन्, हेर्नुहोस् विभेद हटाउँछौँ। माथि पुग्ने भन्ने गर्छन्, हेर्नुहोस् विभेद हटाउँछौँ। वरिष्ठकै मैमता र दबाब उस्तै कर्णालीमा। भोकमरी र रोगव्याधिको तनाव उस्तै कर्णालीमा। भोकाहरू भोकसँगै थुक निल्छन् घुट्ट गर्दै, भोकाहरू भोकसँगै थुक निल्छन् घुट्ट गर्दै, खानदानीलाई मताउँछ शराब उस्तै कर्णालीमा। वरिष्ठकै मैमता र दबाब उस्तै कर्णालीमा। समाज फेर्न दौडिरहेछन् शिक्षकहरू अगुवा भई, समाज फेर्न दौडिरहेछन् शिक्षकहरू अगुवा भई, मुस्कुराउँदै भेद सिकाउँछन् हिसाब उस्तै कर्णालीमा। खानदानीलाई मताउँछ शराब उस्तै कर्णालीमा। गरिब राख्छ तीव्र चाह डाक्टर बन्ने सपनाको, गरिब राख्छ तीव्र चाह डाक्टर बन्ने सपनाको, खाना छैन दबाई छैन किताब उस्तै कर्णालीमा। मुस्कुराउँदै भेद सिकाउँछ हिसाब उस्तै कर्णालीमा। गयो दसैँ आउँछ तिहार अभाव उस्तै कर्णालीमा। भोकमरी र रोगव्याधिको तनाव उस्तै कर्णालीमा। हस्त धन्यवाद।
कार्यक्रम लाइभ छ, अलिकति जोक भयो यसमा अन्यथा नलिदिनु होला, यसको लागि म क्षमा चाहन्छु। कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरूमा पनि हल्का मजाकहरू हुने गर्छन्, त्यसैको एउटा अंश हो यो। म यो कुरा लम्ब्याउन चाहिनँ र मेरा गजलका शेरहरू अगाडि बढाउन चाहेँ। दसैँ नजिकै पनि छ र दोस्रो शेरले अलिकति दसैँ पनि सम्बोधन गरेकोले पनि यो गजल भनौँ कि जस्तो लागेर मैले पुरानै गजल भन्दैछु। र यहाँहरू सबैलाई नजिकिँदै गरेको दसैँको फेरि यही मञ्चमा त्योभन्दा अगाडि भेट हुँदैन होला, त्यही भएर यहीँबाट शुभकामना दिन चाहन्छु सबैलाई। मेरा गजलका शेरहरू छन्। ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र, ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र, ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। सपनाको कुम्लो बोकी सात समुद्र तरेपछि, सपनाको कुम्लो बोकी सात समुद्र तरेपछि, सपनाको कुम्लो बोकी सात समुद्र तरेपछि, सम्झिएर दसैँ तिहार रुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। सम्झौतामा सबै भुल्ने औँठा छाप गरी आयौ, सम्झौतामा सबै भुल्ने औँठा छाप गरी आयौ, सम्झौतामा सबै भुल्ने औँठा छाप गरी आयौ, अब फेरि आँसुले मन धुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। भाग्यमानी ईश्वरले सस्तो धातु लेखिदियो, भाग्यमानै ईश्वरले सस्तो धातु लेखिदियो, भाग्यमानै ईश्वरले सस्तो धातु लेखिदियो, रहरले जबरजस्ती सुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। अन्तिम शेर, बिगारेर भत्काएर सत्यनाश गरी सारा, बिगारेर भत्काएर सत्यनाश गरी सारा, पानी माथिको ओभानो हुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र, ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र। धन्यवाद, नमस्कार।
देशमा पानी र भेलको कुरा चल्छ, घर देशमा पानी र भेलको कुरा चल्छ, परदेशमा ग्यास र तेलको कुरा चल्छ। घर देशमा पानी र भेलको कुरा चल्छ, परदेशमा ग्यास र तेलको कुरा चल्छ। दुनियाँ चन्द्रमामा घडेरी प्लटिङ गर्न थाल्यो, दुनियाँ चन्द्रमामा घडेरी प्लटिङ गर्न थाल्यो। मेरो देशमा बल्ल रेल र सडक र रेलको कुरा चल्छ, परदेशमा ग्यास र तेलको कुरा चल्छ। हत्यारा र बलात्कारी सदनमा जान्छन् बस्छन्, हत्यारा र बलात्कारी सदनमा जान्छन् बस्छन्। यहाँ अबोधलाई दण्ड र जेलको कुरा चल्छ, घर देशमा पानी र भेलको कुरा चल्छ, परदेशमा ग्यास र तेलको कुरा चल्छ। जनताको संविधान भनेर खोइ कसरी मान्ने, जनताको संविधान भनेर खोइ कसरी मान्ने, जनताको संविधान भनेर खोइ कसरी मान्ने, जनताको संविधान भनेर खोइ कसरी मान्ने। पापी मस्तीमा छ, निर्दोषीलाई नेलको कुरा चल्छ, परदेशमा ग्यास र तेलको कुरा चल्छ।
प्रमुख अतिथि आउनुभयो,
अपराधीलाई 12 वर्ष लगाएर समातिहाले भने, गजलको अन्तिम सेल, अपराधीलाई 12 वर्ष लगाएर समातिहाले पनि 12 घन्टा नपुग्दै जेल मुक्त गर्ने खेलको कुरा चल्छ।
नमस्कार।
घर देशमा पानी र भेलको कुरा चल्छ, परदेशमा ग्यास र तेलको कुरा चल्छ। धन्यवाद। धन्यवादसँगै आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू पनि हामीसम्म आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दै म चाहिँ यहाँबाट बिदा चाहन्छु।
अझै बोलायो तपाईँले।
हवस् त, नमस्ते।
प्रमुख अतिथि
धेरै विशेष अतिथिज्यू अनि सास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा उपस्थित सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा यस सन्ध्या ग्रुपको मञ्चबाट सन्ध्याकालीन साहित्यिक नमन टक्र्याउन चाहन्छु, स्वीकार्नु। मैले साहित्यमा पाइला चालेको नै सन्ध्या ग्रुपबाट सुरु गरेको र यो कखरा यहाँ मलाई सिकाउने आजका विशेष अतिथि हुनुहुन्छ, जसले चाहिँ यो उमेरमा आएर पनि तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँमा छ केही प्रतिभा लेख्नुहोस् भनेर दैनिक रूपमा चाहिँ प्रोत्साहन दिएर चाहिँ मलाई आज यो अवस्थासम्म पुर्याइदिनु भयो। उहाँलाई म यही मञ्चबाट धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु। र
को हुनुहुन्छ उहाँ चाहिँ?
आजका
आजका विशेष अतिथि प्रेम प्रसाद भट्टराईज्यू,
नामै थाहा भएन। ए नाम भन्नु पर्यो, भन्दा चिनिदिनु स्पष्ट भयो।
आज नेपालमा सोह्र श्राद्धको माहौल छ। मैले आज मेरो बुवाको तिथि परेको थियो र अस्ति बेलुका चाहिँ मैले बुवालाई सम्झेर एउटा गजल लेखेको थिएँ। यो मेरो पनि पसिनाले काम नगर्ला जस्तो भयो।
फिङ्गरमा पसिना आउँदो रहेछ क्या। होइन, यो फिङ्गर पसिना आइसकेपछि फिङ्गर यो लक अन हुँदैन क्या यो।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्।
ए
संसारमा एक्लो बनाई गयौ छाडी मलाई, संसारमा एक्लो बनाई गयौ छाडी मलाई, आफू लाग्यौ
म त खै तपाईँले भन्दा कागजमा पसिना भिजेर त्यसो भएको रहेछ भनेर सोचेको।
अन नभएपछि
स्वर्गतिर दियौ खाडी मलाई। संसारमा बनाई गयौ छाडी मलाई, आफू लाग्यौ स्वर्गतिर दियौ खाडी मलाई। न दया छ न माया नै छ कति कुट्छौ भन्थे, न दया छ न माया नै छ कति कुट्छौ भन्थे, कुट्टी कुट्टी अर्जापेको दियौ नाडी मलाई, कुट्टी कुट्टी अर्जापेको दियौ नाडी मलाई, आफू लाग्यौ स्वर्गतिर दियौ खाडी मलाई।
मलाई
तिम्रै हातमा खाइदिन्थे तिम्रै काखमा सुत्थे, तिम्रै हातमा खाइदिन्थे तिम्रै काखमा सुत्थे, न त चाहिन्थ्यो सिरक डस्ना नराडी मलाई, न त चाहिन्थ्यो सिरक डस्ना न त राडी मलाई।
खाइदिन्थे तिम्रै काखमा सुत्थे न त राडी।
मेला पात्र हाट बजार सँगै सँगै जान्थ्यौँ, मेला पात्र हाट बजार सँगै सँगै लान्थ्यौ, किनिदिन्थ्यौ पुतली र खेलाउन गाडी मलाई, आफू लाग्यौ स्वर्गतिर दियौ खाडी मलाई। धेरै पढी असल हुनु वकिल बन्नु भन्थ्यौ, धेरै पढी असल हुनु वकिल बन्नु भन्थ्यौ, बिएलसम्मै पढाइदियौ ऋण काडी मलाई, बिएलसम्मै पढाइदियौ ऋण काडी मलाई। म अन्तिम शेरमा छु। फुलका थुङ्गा चढाइदिए श्रद्धाञ्जली स्वरूप, फुलका थुङ्गा चढाइदिए श्रद्धाञ्जली स्वरूप, दर्शन देऊ लौ न आज बादल फाडी मलाई, दर्शन देऊ लौ न आज बादल फाडी मलाई। फेरि अर्को एउटा गजल प्रस्तुत गर्न चाहेँ यहाँहरू समक्ष। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मैले यसलाई चाहिँ गाएर कोसिस गर्छु भनेर सोचेको थिएँ, तर गलाले अलिक साथ दिइरहेको छैन, त्यसकारण म यसलाई वाचनै गर्न चाहेँ। जाही जुही चमेलीका फुलहरू फुलेका छन्, जाही जुही चमेलीका फुलहरू फुल्दैछन्, जाही जुही चमेलीका फुलहरू फुल्दैछन्, भुनभुनाउँदै भमराका हुल त्यहीँ डुल्दैछन्। पिरतीको हाम्रो राज संसारको बनोस् ताज, पिरतीको हाम्रो राज संसारको बनोस् ताज, बन्द भएका प्रीतका टुसा आज यहाँ खुल्दैछन्, बन्द भएका प्रीतका टुसा आज यहाँ खुल्दैछन्। सयपत्री फुलेसरी सुनखरी झुलेसरी, सयपत्री फुलेसरी सुनखरी झुलेसरी, हाम्रो माया गाढा भई जीवनमा झुल्दैछन्। वसन्तको ऋतु आयो मधुमास यहाँ छायो, वसन्तको ऋतु आयो मधुमास यहाँ छायो, मन परेका प्रेमी रोजी घरभित्र हुल्दैछन्। घर फर्क्यो छुट्टिएको चखेवाको जोडी आज, म अन्तिम शेरमा छु। घर फर्क्यो छुट्टिएको चखेवाको जोडी आज, घर फर्क्यो छुट्टिएको चखेवाको जोडी आज, आफैलाई बिर्सिएर, आफैलाई बिर्सिएर आफ्नैसँग भुल्दैछन्, आफैलाई बिर्सिएर आफ्नैसँग भुल्दैछन्। धन्यवाद।
राम्रो।
तिमी माथि उठ्यौ लाज सरम जवानी बेचेर, तिमी माथि उठ्यौ लाज सरम जवानी बेचेर, देश पनि माथि उठ्यो लाखौँ राहदानी बेचेर, देश पनि माथि उठ्यो लाखौँ राहदानी बेचेर।
बाफ्रे जवानी बेचेर वाह
इमान बेचेको भए तिमी झैँ कुबेर पक्कै बन्थे होला, अरे म नाथे कवि बन्दैछु आफ्नै कहानी बेचेर, अरे म नाथे कवि बन्दैछु आफ्नै कहानी बेचेर।
वाह वाह वाह
है अर्को पनि एउटा छ, मैले शब्दहरू सबै चोरेर सधैँ अस्ति भनेर है, शब्द सबै आफूले बनाउन कोसिस गरेको बन्दैन, चोरेर ल्याएर जोड्छु मात्रै है, त्यस्तै छ। अर्को पनि एउटा मुक्तक,
असल छ,
इमान्दारी चोर।
इमान्दार छ।
मेरो गजलको मुक्तक भनिरहेको छु, तर भन्ने बेला चाहिँ गजलको लेखिरहेको छु है।
माथि बस्छु ल ल
बनेर आइदेऊ, आइदेऊ प्रिय यी नयनका नानी बनेर आइदेऊ, मेरो गजलको उला अनि सानी बनेर आइदेऊ, आइदेऊ प्रिय यी नयनका नानी बनेर आइदेऊ।
वाह वाह वाह।
थोरै लाज धेरै प्रेम स्पर्श र चुम्बन बोकी आज तिमी साबुन अनि पानी बनेर आइदेऊ।
पानी बनेर आयो। वाह
म नुहाउन जाँदैछु, गर्मी भएको छ भनेर।
पट
धन्यवाद सबैलाई।
पट भयो।
पट आयो पट।
मैच्याङ कम्बर मर्काई म एउटा सेलो गाइदिन्छु। अरूलाई नदेऊ त्यो जोबन, अरूलाई नदेऊ त्यो जोबन, जुग जाने पिरती लगाइदिन्छु। सैलुङ डाँडाको सैथुङ्का, सैलुङ डाँडाको सैथुङ्का, त्यही माथि ठुलो बागढुङ्गा, माइच्याङ तिमीलाई देखेर मन भयो मेरो फुरुङ्ग।
सानोमा छँदा लुकामारी खेल्थ्यो गोठालो जाँदा बनाइमा, बालककालमा लाएको माया सँगाली राखेको छु मनैमा। तिमी हामी मिलेर बसेको, सरी, तिमी हामी मिलेर मायाको डोरी बाटौला, आउन मैच्याङ छेउमा हाँसेर जिन्दगी काटौला। बालककालमा लाएको माया, बालककालमा लाएको माया बिर्स्यो कि मनमा छ ताजै, मैच्याङ तिम्रो हात समाई नाचौँ न मैच्याङ, मानेमा भने लान्छु पो आजै, मैच्याङ तिम्रो हात समाई। धन्यवाद।
मिठो रचनाका लागि निमा मोक्तान तामाङज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै
कहाँ सकिन्छ महाशय? सबथोक एकै पटक पाउन कहाँ सकिन्छ महोदय? सम्झनुहोस् रोशनी कहिले आएको छ सूर्य उदाउनु पहिले। फुलमा सबैका आँखा लोभिन्छन् जानेकै कुरा हुन्। फुलमा सबैका आँखा लोभिन्छन् जानेकै कुरा हुन्। फुलमा सबैका आँखा लोभिन्छन् जानेकै कुरा हुन्। मालीले यति पनि सोचेन, मालीले यति पनि सोचेन बागमा फुल फुलाउनु पहिले। आमा भन्छन् काखो बच्चा मुस्कुराउनु पहिले। देख्न त हजार सपना देखेका छन् यिनै आँखाहरूले। देख्न त हजार सपना देखेका हुन्छन् यिनै आँखाहरूले। देख्न त हजार सपनाहरू देखेका हुन्छन् यिनै आँखाहरूले। विपना बाधक बनेर आइदिन्छ, विपना बाधक बनेर आइदिन्छ फुल, सरी, विपना बाधक बनेर आइदिन्छ मनमा सजाउनु पहिले। देख्न त हजार सपना देखेका हुन्छन् यिनै आँखाहरूले। विपना बाधक बनेर आइदिन्छ मनमा सजाउनु पहिले। अपराधी खुलेआम हिँडेको छ सरकार देख्दै देख्दैन। अपराधी खुलेआम हिँडेको हुन्छ सरकार देख्दै देख्दैन। अपराधी खुलेआम हिँडेको हुन्छ सरकार देख्दै देख्दैन। सबुतहरू पहिल्यै मेटाइन्छन् अपराधी चिनाउनु पहिले। म गजलको अन्तिम शेरमा थिएँ। अपराधी खुलेआम हिँडेको छ सरकार देख्दै देख्दैन। अपराधी खुलेआम हिँडेको छ सरकार देख्दै देख्दैन। सबुतहरू पहिल्यै मेटाइन्छन् अपराधी चिनाउनु पहिले। धन्यवाद।
अर्को पनि जाओस् है।
म अर्को गजल दोहोऱ्याउन चाहन्छु।
पहिले भने चाहिँ हुन सक्छ नि त, पहिले अरू दिन
कुनै दिन सायद सुनाएको थिएँ होला, मलाई त्यति याद भएन, त्यही भएर मैले दोहोऱ्याउने भनेको छु है। सबै मनबाट यही नाम प्रस्ताव हुनेछ भोलि। सबै मनबाट यही नाम प्रस्ताव हुनेछ भोलि। सबै नामबाट मनबाट यही नाम प्रस्ताव हुनेछ भोलि। यो युगको जहाँ तहीँ प्रभाव हुनेछ भोलि। भो नमुस्कुराउ तिमी मेरो सामुमा आज। भो नमुस्कुराउ तिमी मेरो सामुमा आज। भो नमुस्कुराउ तिमी मेरो सामुमा आज। नजर परी त्यो ओठमा तनाव हुनेछ भोलि। अब योभन्दा अझै नजिक नबन भयो। अब योभन्दा अझै नजिक नबन भयो। अब योभन्दा अझै नजिक नबन भयो। फेरि मित्रता तोड्ने दबाब हुनेछ भोलि। पैसा र बैंसको मित्र टिक्दैन धेरै थाहा छ। पैसा र बैंसको मित्रता टिक्दैन धेरै थाहा छ। पैसा र बैंसको मित्र टिक्दैन धेरै थाहा छ। आफ्नो बनेर आज खराब हुनेछ भोलि। हेर्दा आज खुबै लौ दया गरे चाहिँ लाग्छ। गजलको अन्तिम शेरमा छु। हेर्दा आज खुबै लौ दया गरे चाहिँ लाग्छ। हेर्दा आज खुबै लौ दया गरे चाहिँ लाग्छ। निहाल्दा फेरिएको नकाब हुनेछ भोलि। धन्यवाद।
Very good man.
वाचन शैली निखार, अब निखार आएछ।
आयो आयो, अस्तिबाटै आएको,
बहुत मिठो।
3-4 महिना भइसक्यो।
यो सीतारामको शैलीबाट।
म एउटा गजल वाचन गर्न चाहन्छु अरू,
हस्।
मौकामा चल्नु भएन।
किनभने आजको सधैँभरि एउटै मात्रै गजल भनिराख्ने बानी, त्यही भएर भनिसक्ने बित्तिकै हामी बिसाउने गरेका छौँ।
म त भाषण गर्छु समय,
तर आज म अर्को एउटा चाहिँ भन्न चाहन्छु।
म चाहिँ मेरो समय भाषण गर्न पाउँछु।
म भगवान्प्रतिको आस्था र भरमा बसेर, म भगवान्प्रतिको आस्था र भरमा बसेर, घर पनि मन्दिर लाग्छ बा आमा घरमा बसेर।
घरमा बसेर,
घर पनि मन्दिर लाग्छ बा आमा घरमा बसेर। म भगवान्प्रतिको आस्था र भरमा बसेर, आफै जिउन सकेनन् आफ्ना सन्ततिहरू, आफै जिउन सकेनन् आफ्ना सन्ततिहरू, आफै जिउन सकेनन् आफ्ना सन्ततिहरू, बा आमा टोर्याइरहन्छन् नजर नजरमा बसेर, घर पनि मन्दिर लाग्छ बा आमा घरमा बसेर।
नजरमा बसेर, घरमा बसेर,
मलाई अलिकति खुसी फर्काइदेऊ दैव, मलाई अलिकति खुसी फर्काइदेऊ दैव, मलाई अलिकति खुसी फर्काइदेऊ दैव, कति रमिता हेर्छौ तिमी पत्थरमा बसेर।
पत्थरमा बसेर
के के गर्छु भनेर जान्छ र खाली हुनु छ, के के गर्छु भनेर जान्छ र खाली हुनु छ, पीडा छ बादलको पनि रुन्छ सगरमा बसेर, घर पनि मन्दिर लाग्छ बाआमा घरमा बसेर। म गजलको अन्तिम शेरमा छु। सबथोक बिर्सी हजुर यहाँ आइदिनाले, सबथोक बिर्सी हजुर यहाँ आइदिनाले, सबथोक बिर्सी हजुर यहाँ आइदिनाले, मन प्रफुल्ल भो हजुरको अधरमा बसेर, मन प्रफुल्ल भो हजुरको अधरमा बसेर, घर पनि मन्दिर लाग्छ बाआमा घरमा बसेर।
आइदिनाले, अधरमा बसेर।
धन्यवाद।
अब सकियो होला होइन कि छ अझै?